प्राय मैले सबैलाई हेरेको छु बिहान ब्रस गरेको। तर एकछिन सोच्नुस्, हामी ब्रस गर्छौँ किन? दाँत सफा गर्नको लागि। अब हामी बिहान ब्रस गरिरहेको छौँ, तर बिहान दाँत फोहोर भयो कसरी? दाँत फोहोर हुनु भनेको दुईटा दाँतको बीचको प्वाल वा अन्य कुनै खाली ठाउँमा खानेकुरा अड्किनु हो। अब हामी खाना खायौँ राति, दाँत पनि फोहोर भयो राति, अनि ब्रस गरिरहेको छौँ बिहान। मान्नुस् कि राति 8 बजे खाना खायौँ हामी, अनि ब्रस गरिरहेछौँ बिहान 8 बजे। यो बीचमा 12 घन्टाको ग्याप भयो, अनि यो ग्यापमा मुख पनि चलेन किनभने हामी सुतेका हुन्छौँ। अनि यो ग्यापमा दाँतभित्र या कुनै खाली ठाउँमा अड्केको खाना सर्छ। त्यसैले राति नै खाना खाइसकेपछि ब्रस गर्नु धेरै जरुरी छ। र यदि तपाईलाई सहज लाग्छ र तपाईसँग टाइम छ भने दिनमा पनि ब्रस गरिहाल्नुहोस् खाना खाएर, नत्र नगरे नि खासै केही फरक पर्दैन, किनभने दिनभरि हाम्रो मुख चलिरहन्छ र थोरै थोरै समयपछि हामी केही न केही खाइरहेका हुन्छौँ। आशा छ यो भिडियो तपाईलाई काम आएको होला र अझै अगाडि यस्तै युजफुल भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला। धन्यवाद।